आज मिति 2083 वैशाख महिनाको 26 गते शनिबारका दिन सबैजनालाई स्वागत छ यस क्लासमा। आजको यो क्लासमा तपाईको यो संघीय है खरिदारको आज यो फर्स्ट पेपरमा भएको क्वेसनहरूको मैले फिडब्याक गरिदिन्छु। डिटेलमा चाहिँ म जाँदिनँ, तपाईलाई एन्सर मात्रै मैले फटाफट फटाफट भनिदिन्छु। हजुरहरूले चाहिँ आफ्नो लेखाजोखा गर्नुहोला। जतिले पनि खरिदारको एक्जाम गर्नुभएको थियो आज तपाईहरूले चाहिँ यहाँबाट हेरेर के कस्तो एक्जाम गर्नुभयो, कति क्वेसन मिल्यो, आफ्नो लेखाजोखा गर्नुहोला है त। ल, मैले तपाईँको चाहिँ मजाले यिनी क्वेसनहरूको चाहिँ एन्सर भनिदिन्छु है। पहिलो क्वेसन चाहिँ हेर्नुहोस् त, यो सबै सोधेको क्वेसन हो। मैले के एबाट चाहिँ यहाँनिर तपाईँको क्वेसनहरू लिएको छु। विश्वका पर्वत श्रृङ्खलाहरूको सम्बन्धमा जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेको छ। समूह आई र समूह आइआई गरी दुईवटा तपाईँलाई चाहिँ यसरी राखिदिएको छ। विश्वको सबैभन्दा लामो पर्वतमाला भनेपछि तपाईँको विश्वको सबैभन्दा लामो पर्वतमाला भनेपछि एन्डिज पर्वतमाला रह्यो। त्यसै गरी अफ्रिका महादेशको सर्वोच्च शिखर भनेपछि माउन्ट किलिमजारो रह्यो है। त्यसपछि मनास्लु हिमालको उचाइ भनेपछि तपाईँको 863 मिटर रहेको छ। त्यसपछि कञ्चनजङ्घा हिमालको उचाइ भनेपछि 8586 मिटर है। अब त्यसपछि हेर्ने हो भने तपाईँको सीको 4 हेर्नुहोस् त, सीको 4 भनेपछि यसैमा भयो है। तपाईँको चाहिँ यो कोड सी भयो, बुझ्नुभयो नि। विश्वको सबैभन्दा लामो पर्वतमाला भनेपछि एन्डिज। त्यसै गरी तपाईँको अफ्रिका महादेशको सर्वोच्च शिखर भनेपछि माउन्ट किलिमजारो। त्यसै गरी मनास्लु हिमालको उचाइ भनेपछि 8163 मिटर र कञ्चनजङ्घा हिमालको उचाइ भनेपछि 8586 मिटर है त। ल, त्यसपछि अर्को तपाईँको क्वेसन नम्बर 2 मा जाऊँ है। क्वेसन नम्बर 2 हेर्नुहोला। नेपालको प्रमाणिक समय अनुसार नेपालमा बिहानको 9:15 बज्दा सार्क राष्ट्रमा हुने है समय फरकका आधारमा तलका मध्ये कुन कुन समय सही हुन्छ भनेको छ। अब तपाईँको चाहिँ आईमा है भारतमा बिहानको 9:30 बज्छ भनेको छ। त्यसपछि तपाईँको दुईवटा आईमा है आईआईमा तपाईँको चाहिँ श्रीलङ्कामा बिहानको 9 बज्छ भनेको छ। त्यसै गरी तीनवटा आईमा तपाईँको चाहिँ पाकिस्तानमा रातको 8:30 बज्छ भनेको छ। त्यसै गरी तपाईँको चाहिँ आइबीमा अफगानिस्तानमा रातको 8 बज्छ भनेको छ। अब यसको सही एन्सर भनेको तपाईँको यो आइआई मात्र ठिक है। तपाईँको चाहिँ नेपालमा है बिहानको 9:15 बज्दा श्रीलङ्कामा चाहिँ बिहानको 9 बजेको हुन्छ है, बिहानको 9 बजेको हुन्छ। हजुरले यसरी चाहिँ हेर्नुहोला है त। ल, आफ्नो लेखाजोखा गर्नुहोस् है। त्यसपछि 3 नम्बरमा हेर्नुहोस्, तपाईँको चाहिँ क्वेसन नम्बर 3, क्षेत्रफल तथा जनसङ्ख्याका हिसाबले दक्षिण अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र कुन हो भनेको छ। तपाईँको चाहिँ भेनेजुएला अप्सन एमा, बीमा अर्जेन्टिना, सीमा चिली, डीमा ब्राजिल भनेपछि ब्राजिल है। क्षेत्रफल तथा तपाईँको चाहिँ जनसङ्ख्याका हिसाबले दक्षिण तपाईँको चाहिँ अमेरिका महादेशको सबैभन्दा ठुलो राष्ट्र भनेपछि ब्राजिल है त। ल, अब त्यसपछि अर्को 4 नम्बरमा हेर्नुहोला। तपाईँको चाहिँ 4 नम्बरमा है द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत रहेको राष्ट्र इटालीका है शासक को थिए भनेको छ। एमा तपाईँको एडोल्फ हिटलर, त्यसपछि बीमा तपाईँको अर्कड्युक फर्डिनन्ड, त्यसपछि सीमा तपाईँको बेनिटो मुसोलिनी, त्यसै गरी डीमा ह्यारी ट्रुम्यान भनेको छ। तपाईँको बेनिटो है मुसोलिनी है, बेनिटो मुसोलिनी, ठिक छ नि। द्वितीय विश्वयुद्धका समयमा एक्सिस पावर अन्तर्गत है रहेको राष्ट्र इटालीका शासक भनेपछि बेनिटो मुसोलिनी है। ल, अब त्यसपछि 5 नम्बरमा हेर्नुहोस्, जीवहरूको उत्पत्तिको आधारमा पृथ्वीको भौगोलिक इतिहासलाई इयोन, इरा, त्यसपछि पिरा तपाईँको चाहिँ पिरियड र इपोके होइन इपोके गरी 4 भागमा चाहिँ बाँडिएको छ भने जसमध्ये सबैभन्दा ठुलो भाग भनेपछि तपाईँको इयोन है, इयोन। ल, तपाईँको एक्जाम के कस्तो भएको थियो आफ्नो लेखाजोखा गर्नुहोला है। ल, 6 नम्बरमा हेर्नुहोस् त, तल दिएका नदीहरू र तिनका उत्पत्ति स्थल बीच जोडा मिलाउनुहोस् भन्यो। अब नदीहरूमा हेर्ने हो भने सानोभेरी, बुढी गण्डकी, त्यसपछि त्रिशुली, मोडी है। अनि त्यसपछि तपाईँको चाहिँ उत्पत्ति स्थल हेर्ने हो भने अन्नपूर्ण हिमाल, त्यसै गरी गोसाइकुण्ड अनि धौलागिरी हिमाल र तपाईँको गणेश हिमाल। हेर्नुहोस् त, यो सानो भेरी भनेपछि धौलागिरी है, सानो भेरी नदीको उद्गम स्थल भनेपछि धौलागिरी है, धौलागिरी हिमाल। त्यसपछि तपाईँको है, त्यसपछि तपाईँको यो बुढी गण्डकी हिम तपाईँको चाहिँ नदीको उद्गम स्थल भनेपछि है, उद्गम स्थल भनेपछि गणेश हिमाल रह्यो। अनि त्यसै गरी त्रिशुली नदीको उद्गम स्थल भनेपछि गोसाइकुण्ड र तपाईँको चाहिँ मोदी नदीको उद्गम स्थल भनेपछि अन्नपूर्ण हिमाल है। तपाईँको के भयो? ए को सी है, त्यसपछि टूको डी, ए को सी टूको डी, ए को सी टूको डी भनेपछि एक नै भयो, ए नै भयो है, ए नै भयो। अनि त्यसपछि सेभेनमा हेर्नुहोस् है, समूह आई र तपाईँको चाहिँ समूह आई सँग समूह आई आईको जोडा मिलाई सही विकल्प रोज्नुहोस् भनेको छ। तपाईँको मकै पर्व कहिले भयो त? मकै पर्व तपाईँको 1977मा है, विक्रम सम्वत 1977मा चाहिँ मकै पर्व भएको थियो। अनि लाइब्रेरी पर्व भनेपछि तपाईँको लाइब्रेरी पर्व 1987मा है, लाइब्रेरी पर्व 1987मा। त्यसै गरी तपाईँको यो अलो पर्व चाहिँ 1904मा है, 1904मा भएको थियो। अनि त्यसपछि भण्डारखाल पर्व भनेपछि तपाईँको विक्रम सम्वत 1903मा है, विक्रम सम्वत 1903मा भनेपछि डीको आई हेर्नुहोस् त, डीको आई भनेको एमा मात्रै छ है, डीमा मात्रै छ, यसरी हेर्नु होला, ठिक छ नि। त्यसपछि अब 8 नम्बरमा हेर्नुहोस् त, रङ्गभेद तपाईँको चाहिँ विरुद्धका विश्व नेता नेल्सन मण्डेलाको निधन कहिले भएको थियो भनेको छ। तपाईँको 2013 डिसेम्बर 2, 2013 डिसेम्बर 4, 2013 डिसेम्बर 5, 2013 डिसेम्बर 10 छ तपाईँको 2013 डिसेम्बर 5मा है, 2013 डिसेम्बर 5मा। त्यसपछि 9 नम्बरमा हेर्नुहोस्, म डिटेलली गइनँ है, तपाईँलाई सरसर्ती भनिदिन्छु। लिच्छवी कालमा गाउँको सानातिना मुद्दा मिलाउने निकायलाई के भनिन्थ्यो भन्यो? तपाईँको यो पाञ्चाली भनिन्थ्यो है, पाञ्चाली भनिन्थ्यो, पाञ्चाली भनिन्थ्यो। त्यसपछि 10 नम्बरमा हेर्नुहोस्, विक्रमसम्म 2062-63 को आन्दोलन कति दिनसम्म चलेको थियो भनेको छ। कति दिनसम्म भनेपछि 19 दिनसम्म चलेको थियो है। विक्रमसम्म 2062-63 को आन्दोलन चाहिँ 19 दिनसम्म चलेको थियो है। त्यसै गरी अब 11मा हेर्नुहोस् त, एकदम सजिलो प्रश्न हो है। राष्ट्रसङ्घको स्थापना कहिले भयो भनेको छ। राष्ट्रसङ्घको स्थापना भनेपछि तपाईँको कहिले भयो? सन् 1920मा भयो हैन। राष्ट्रसङ्घको स्थापना भनेको सन् 1920मा भयो है। त्यसै गरी ल यो पनि पढेकै प्रश्नहरू छ। औद्योगिक क्रान्तिको क्रममा भएका तलका आविष्कार र आविष्कारक बीच जोडा मिलाउनुहोस् भनेको छ। तपाईँको पावरलुमका आविष्कारक को हुन् त भन्दा है, पावरलुमका आविष्कारक भनेपछि तपाईँको एडमन्ड कार्टराइट है। पावरलुमका आविष्कारक भनेपछि एडमन्ड कार्टराइट। अनि त्यसपछि तपाईँको स्टिम इन्जिनको आविष्कारक भनेपछि तपाईँको जेम्स वाट। अनि त्यसै गरी बाफबाट चल्ने रेल इन्जिन है को रहे? जर्ज स्टिफेन्सन है, जर्ज स्टिफेन्सन। अनि त्यसै गरी तपाईँको चाहिँ सेफ्टी ल्याम्पको आविष्कारक भनेपछि हम्फ्री डेभी है। तपाईँको चाहिँ आइबीको सी हेर्नुहोस् त, आइबीको सी, आइबीको सी भनेपछि तपाईँको यो हुने भएन। त्यसपछि तिनवटा आईको डी हेर्नुहोस्, तिनवटा आईको डी, तिनवटा आईको डी भनेपछि ए भयो है। बुझ्नुभयो नि? पावरलुमको आविष्कार गर्ने व्यक्ति भनेपछि तपाईँको एडमन्ड कार्टराइट। त्यसपछि स्टिम इन्जिनको आविष्कारक भनेपछि जेम्स वाट। अनि बाफबाट चल्ने रेल इन्जिनको आविष्कारक भनेपछि जर्ज स्टिफेन्सन। त्यसपछि सेफ्टी ल्याम्पको आविष्कारक भनेपछि हम्फ्री डेभी है त। ल आफ्नो लेखाजोखा गर्नु ल, म एकदम फास्ट जान्छु है, फास्ट जान्छु। 13 नम्बरमा हेर्नुहोस्, देखाएका मध्ये कुन हक चाहिँ नेपालको संविधानको भाग 3 मा उल्लेख गरिएका मौलिक हकहरू अन्तर्गत पर्दैन भनेको छ। स्वच्छ वातावरणको हक भयो, खाद्य सम्बन्धी हक, समावेशिताको हक, सामाजिक न्यायको हक भनेपछि तपाईँको समावेशिताको हक चाहिँ पर्दैन है। तपाईँको यो नेपालको संविधानको भाग 3 मा चाहिँ उल्लेख गरिएका मौलिक हक अन्तर्गत तपाईँको यो समावेशिताको हक चाहिँ पर्दैन है, समावेशिताको हक चाहिँ पर्दैन। त्यसपछि 14 नम्बरमा हेर्नुहोस् अब है त, तपाईँको जोडा मिलाउनुहोस् भनेको छ। यो वसन्त पञ्चमी केसँग सम्बन्धित छ भन्दा तपाईँको ध्यान दिनु होला है, वसन्त पञ्चमी भनेपछि तपाईँको सरस्वतीसँग सम्बन्धित छ, यो नजान्ने कमै हुनुहुन्छ। अनि त्यसै गरी वैदेही हैन, यो वैदेही तपाईँको चाहिँ केसँग सम्बन्धित छ?
हेर्नुहोस् है, वैदेही भनेपछि सीतासँग सम्बन्धित, अनि ऐरावत हात्ती भनेपछि तपाईँको ऐरावत हात्ती भनेपछि इन्द्रसँग सम्बन्धित, त्यसपछि गणेश भनेपछि मुससँग सम्बन्धित रह्यो होइन, तपाईँको ए भयो है, तपाईँको ए नै भयो। ल त्यसपछि अर्को हेर्नुहोस् 15 नम्बरमा, 16औं आर्थिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य रहेको राखिएको छ भन्ने क्वेसन है। 16औं आर्थिक योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ भनेको छ। 1456, 2150, 2351, 2525 भनेपछि 2351 है, 2351। ल अनि त्यसपछि 16 नम्बरमा हेर्नुहोस्, आर्थिक सर्वेक्षण 2081-82 अनुसार वैदेशिक रोजगारीका लागि संस्थागत रूपमा खुला है गरिएका मुलुकहरूको सङ्ख्या कति रहेको छ? 105, 111, 160, 178 भनेपछि 111 है, 111, 111। ल आफ्नो लेखाजोखा गर्नुहोस् है, के कति मिलाउनु भयो। त्यसपछि 17 मा हेर्नुहोला, नेपालको संविधानको सम्बन्धमा देखाएका मध्येबाट एक उत्तर चाहिँ छान्नुहोस् भनेको छ। नेपालको संविधानमा चाहिँ 31वटा मौलिक हकहरू रहेका छन्, ठिक छ। त्यसपछि नेपालको संविधानमा चाहिँ 9वटा अनुसूचीहरू रहेका छन्, यो पनि ठिक छ। त्यसपछि नेपालको संविधानको धारा 48 मा नागरिकका 4वटा कर्तव्य हुने प्रावधान रहेको छ, यो पनि ठिक छ। भनेपछि सबै ठिक है, सबै ठिक भयो तपाईँको सी। त्यसै गरी अब हेर्नुहोस् 18 नम्बरमा, तल दिएको समूह ए र समूह बी बीच जोडा मिलाई सही उत्तर छान्नुहोस् भनेर तपाईँलाई यो प्रश्न पनि सोधेकै प्रश्न आज सङ्घीय खरिदारको इक्जाममा है। भवानी भिक्षु है, भवानी भिक्षु केसँग सम्बन्धित? भवानी भिक्षु भनेपछि तपाईँको गुणकेशरीसँग सम्बन्धित। त्यसै गरी है, त्यसै गरी तपाईँको यो तपाईँको चाहिँ सिद्धिचरण श्रेष्ठ है, सिद्धिचरण श्रेष्ठ तपाईँको चाहिँ उर्वशीसँग सम्बन्धित। त्यसै गरी तपाईँको माधव प्रसाद घिमिरे भनेपछि नव मञ्जरीसँग सम्बन्धित र तपाईँको चाहिँ मोतीराम भट्ट भनेपछि गजेन्द्र मोक्षसँग सम्बन्धित हैन। तपाईँको चाहिँ डी को 1 हेर्नुहोस् त, डी को 1, डी को 1, त्यसपछि सी को 2, सी को 2 भनेपछि बी भयो है, बी भयो। ल आफ्नो लेखाजोखा गर्नुहोस् है, आफ्नो लेखाको जोखा गर्नुहोस् र 2083 मा आउने भ्याकेन्सीलाई टार्गेट गरेर क्लास लिने भन्नुहुन्छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला है त। अन्तर्राष्ट्रिय योग दिवस कहिले मनाइन्छ भनेको छ तपाईँको जनवरी 21, मार्च 21, जुन 21, जुलाई तपाईँको चाहिँ 21 भनेपछि तपाईँको जुन 21 मा मनाइन्छ है। हरेक वर्ष तपाईँको यो अन्तर्राष्ट्रिय योग दिवस चाहिँ जुन 21 मा मनाइन्छ, जुन 21 मा मनाइन्छ। त्यसपछि 20 मा हेर्नुहोस्, नेपालले विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता कहिले लिएको, कहिले प्राप्त गरेको हो भन्ने प्रश्न हो। सन् तपाईँको 1935 सेप्टेम्बर 2, 1935 तपाईँको जुन 2, त्यसपछि 1953 सेप्टेम्बर 2, 1953 जुन 2 भनेपछि तपाईँको चाहिँ 1953 सेप्टेम्बर 2 मा है, 1953 सेप्टेम्बर 2 मा नेपालले विश्व स्वास्थ्य सङ्गठनको सदस्यता भनेको सन् 1953 सेप्टेम्बर 2 मा चाहिँ लिएको है, लिएको। ल अब त्यसपछि 21 हेर्नुहोस् है, 21 हेर्नुहोस्, दिगो विकासका चाहिँ 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5 केसँग सम्बन्धित छ भनेको छ। लक्ष्य नम्बर 5 भनेपछि जेन्डर इक्विलिटीसम्म सँग चाहिँ सम्बन्धित है। तपाईँको दिगो विकासका 17वटा लक्ष्य मध्ये लक्ष्य नम्बर 5 चाहिँ जेन्डर इक्विलिटीसँग सम्बन्धित है त। ल कतिवटा मिलाउनु भएको छ आफ्नो लेखाजोखा गर्नु होला है, लेखाजोखा गर्नु होला। 22 मा हेर्नुहोस्, तल दिएका भनाइ सही वा गलत के छन् छुट्याउनुहोस् भन्यो। यो डिपिटी खोप क्षयरोग तपाईँको चाहिँ धनु सत्कार र लहरे खोकी विरुद्ध दिइने खोप हो भनेको छ, यो ठिक छ है, यो ठिक छ। अनि त्यसै गरी तपाईँको बीसीजी खोप बच्चा जन्मेको 1 वर्षभित्र देखिन्छ भनेको छ, यो पनि ठिकै छ। पक्षघातबाट बच्चा है, पक्षघातबाट बचाउन बच्चालाई पोलियो खोप दिइन्छ भनेको छ, यो पनि ठिकै छ। अब विफर रोग लिसा भाइरसको कारण लाग्छ भनेको छ, यो चाहिँ गलत है। भनेपछि तपाईँको आइबी चाहिँ गलत भयो, आइबी चाहिँ गलत भयो है। 3वटा ठिक, 1 2 3 ठिक, 4 चाहिँ बेठिक है।
ल 23मा हेर्नु होला, कुन भिटामिनको कमीले गर्दा मानिसमा चाहिँ रिकेट्स रोग लाग्छ भन्यो। कुन भिटामिनको कमीले गर्दा मानिसमा रिकेट रोग लाग्छ भनेको छ तपाईँको भिटामिन डी को कमीले है, भिटामिन डी को कमीले, भिटामिन डी को कमीले। ल त्यसपछि 24 हेर्नुहोस्, तलका भनाइ अध्ययन गरी विकल्पबाट सही उत्तर छान्नुहोस् है। तपाईँको बर्ड फ्लू जनावरबाट मानिसमा सर्ने रोग हो है। त्यसै गरी तपाईँको यो स्वाइन फ्लू श्वास प्रश्वास सम्बन्धी रोग हो। त्यसपछि बर्ड फ्लू सर्वप्रथम कम्बोडियामा देखा परेको थियो भनेको छ। यो तपाईँको 3 नम्बरको चाहिँ गलत छ, अरू चाहिँ ठिक है। बर्ड फ्लू जनावरबाट है मानिसमा सर्ने रोग हो, यो ठिक छ। त्यसपछि स्वाइन फ्लू भनेको छ तपाईँको यो श्वास प्रश्वास सम्बन्धी रोग हो भनेको छ, यो पनि ठिक छ। भनेपछि सी भयो है, सी भयो, 1 र तपाईँको चाहिँ 2 ठिक, 3 बेठिक। त्यसपछि 25 हेर्नुहोस्, तलका मध्ये कुन चाहिँ सार्क सङ्गठनका उद्देश्य हुन् भन्यो। आर्थिक तपाईँको चाहिँ वृद्धि प्रवर्धन है, आर्थिक वृद्धि प्रवर्धन, अनि त्यसपछि तपाईँको सांस्कृतिक सहयोग अभिवृद्धि, अनि त्यसै गरी आतंकवाद विरुद्ध सैन्य सहयोग भनेपछि तपाईँको यो 2 र 3 चाहिँ ठिक छ है, 2 र 3 चाहिँ ठिक छ, 2 र 3 चाहिँ ठिक छ, अप्सन बी भयो, 2 र 3 चाहिँ ठिक छ है, 2 र 3 चाहिँ ठिक छ। ल अर्को हेर्नुहोस् 26मा, नेपालले हालसम्म टी20 विश्व कतिवटा टी20 विश्वकप है क्रिकेट प्रतियोगितामा सहभागी जनाएको छ भनेको छ। 2 3 4 5 3वटा है, 3वटा तपाईँको चाहिँ टी20 विश्वकप क्रिकेट प्रतियोगितामा चाहिँ सहभागी जनाइसकेको छ है। त्यसपछि 27 हेर्नुहोस्, विश्व तपाईँको चाहिँ विख्यात हैन दार्शनिक सुकरातको जन्म कुन देशमा भएको हो? यो क्वेसन त हामीले धेरै पटक हेर्या हो। रुस, अमेरिका, जर्मनी, ग्रिस है, ग्रिस भन्छु, ग्रिक, ग्रिक है, ग्रिक। ल त्यसपछि 28 हेर्नुहोस्, युरोपियन युनियनका सम्बन्धमा देखाएका मध्ये कुन भनाइ सत्य होइन भनेको छ है। इयुका सम्बन्धमा कुन भनाइ चाहिँ सत्य होइन भनेको छ। राजधानी बेल्जियममा रहेको छ, यो ठिक छ। अनि 31वटा सदस्य राष्ट्र छन्, 31वटा होइन 27वटा चाहिँ सदस्य राष्ट्र। अनि बेलायत यसको सदस्य होइन भनेको छ, बेलायत यसको सदस्य होइन है, बेलायत राष्ट्र चाहिँ यसको सदस्य होइन, ठिक छ। त्यसपछि स्पेन यसको सदस्य हो भनेको छ, यो ठिक छ है। भनेपछि तपाईँको यो बी चाहिँ भएन है, बी चाहिँ मिल्दैन, ख्याल गर्नुहोस्। त्यसपछि 29मा है, तल दिएका मध्ये जनसङ्ख्याको आधारमा ठुलोदेखि सानो सार्क राष्ट्रको क्रम कुन सही छ भनेको छ। तपाईँको पाकिस्तान, बङ्गलादेश, नेपाल, अफगानिस्तान, त्यसपछि पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान, नेपाल, बङ्गलादेश, पाकिस्तान, नेपाल, अफगानिस्तान, अफगानिस्तान, पाकिस्तान, बङ्गलादेश, नेपाल भनेपछि तपाईँको के भनेको छ, ठुलोदेखि सानो सार्क राष्ट्र भनेको छ। भनेपछि तपाईँको के हुन्छ, पाकिस्तान भयो, त्यसपछि बङ्गलादेश, अफगानिस्तान, नेपाल है। ल बी भयो, बी भयो, आफ्नो लेखाजोखा गर्नु होला है। त्यसपछि अब 30 हेर्नुहोस्, तपाईँले 30वटा मात्रै क्वेसन चाहिँ जिकेबाट सोध्छ है, जिकेबाट सोध्छ, अरू तपाईँको 20वटा आइक्यूबाट चाहिँ सोध्ने हो। आइक्यूका क्वेसनहरू मैले तपाईँलाई हेर्नु राख्दैन है। दक्षिण पूर्वी एसियाली तपाईँको चाहिँ राष्ट्रहरूको सङ्गठन आसियानको स्थापना कहिले भएको हो भनेको छ। 1967 अगस्त 8, 1976 अगस्त 8, 1977 अगस्त 8, 1987 अगस्त 8 भनेपछि 1967 अगस्त 8मा है। ल तपाईँको चाहिँ यति नै क्वेसनहरू थियो जिकेबाट। मैले यिनी क्वेसनलाई चाहिँ मजाले तपाईँहरूमा राखिदिएको छु। यिनी क्वेसनहरूलाई हेर्नुहोला र आफ्नो लेखाजोखा गर्नुहोला के कति मिलाउनु भयो है। र तपाईँले चाहिँ 2083मा आउने विज्ञापनलाई टार्गेट गरेर क्लास लिने हो भन्नुहुन्छ भने हजुरले नम्बरमा कन्ट्याक्ट गर्नुहोला। र सेकेन्ड पेपर रिटर्नको लागि क्लास लिन्छु भन्नुहुन्छ भने पनि हामीसँग छ, तपाईँले नम्बरमा कन्ट्याक्ट गरेर बुझेर क्लासमा बस्न सक्नुहुनेछ भन्दै म यो क्लासबाट बाहिरिन्छु। हवस् त, धन्यवाद, नमस्कार।